रामबहादुर थापाले जनताले महसुस गर्ने गरी उपत्यकाको ट्राफिक व्यवस्थापनमा सुधार ल्याउन निर्देशन दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, यातायात व्यवस्था विभागका महानिर्देशक, सडक विभागका महानिर्देशक, महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख लगायतका सरकारी पदाधिकारीहरूलाई मंगलबार गृह मन्त्रालयमा बोलाएर तत्काल सडक जाम हटाउने कार्ययोजना ल्याउन गृहमन्त्री थापाले निर्देशन दिए। उनले ट्राफिक व्यवस्थापन गर्न कति समय लाग्छ सोही अनुरूपको खाका बनाउन सरकारी अधिकारीहरूलाई निर्देशन दिए। विद्युत भार कटौती मुक्त नेपाल घोषणा गरे जस्तै ट्राफिक जाम मुक्त नेपाल घोषणा गर्ने गरी कार्ययोजना अघि बढाउन समेत निर्देशन दिए। कार्यक्रममा सरकारी पदाधिकारीहरूले सरकारी संयन्त्रबीच समन्वयको अभाव, ठेकदारको लापरवाही, राजनीतिक हस्तक्षेप, जनशक्ति र आर्थिक अभाव लगायतका कारणले ट्राफिक जाम र सडक निर्माण कार्य ढिलाइ भइरहेको जानकारी गराएका थिए। रक्षा मन्त्री ईश्वर पोखरेलसँग नेपालस्थित भारतीय राजदूत मन्जीव सिंह पुरीले शिष्टाचार भेट गरेका छन्। सिंहदरबार स्थित रक्षा मन्त्रालयमा मंगलबार भएको भेटमा मन्त्री पोखरेलले नेपाल र भारत बीचको सम्बन्ध प्रगाढ रहेको र यस प्रकारको सम्बन्ध दुवै देशका सरकार र जनता बीचमा मात्र नभई प्रकृति प्रदत्त रूपमा नै विकास हुँदै गएको बताए। नेपाली सेनाको क्षमताको विकासको लागि भारत सरकारले पुर्याउँदै आएको सहयोग र सद्भावप्रति आभार प्रकट गर्दै उनले आगामी दिनमा पनि निरन्तर सुमधुर सम्बन्ध रहने अपेक्षा राखे। राजदूत पुरीले नेपाली सेनाले सुरक्षाको क्षेत्रमा पुर्याएको अन्तर्राष्ट्रिय योगदानको सराहना गर्दै नेपाली सेनाको क्षमता अभिवृद्धिका लागि तालिम, उपकरण र अन्य विभिन्न क्षेत्रमा सहयोग निरन्तर रहने बताए। बझाङको विकट दुर्गाथली गाउँपालिका 5 भालेनकी सदिच्छा जेप्रेलले स्वास्थ्य चौकीमा 3वटा छोरी जन्माएकी छिन्। सोमबार सैनपेसेला स्वास्थ्य चौकीमा उनले एकसाथ 3वटा छोरी जन्माएकी हुन्। 15 वर्षको उमेरमा विवाह गरेकी जेप्रेलले 22 वर्षको उमेरमा पहिलोपटक छोरा जन्माएको उनका सासू अञ्जना जेप्रेलले बताए। एकैसाथ 3 छोरा जन्माएपछि छिमेकी ठाउँ दौला, सेनपसेला, दुर्गाथली, भलाने लगायतबाट हेर्न जानेहरूको भिड लाग्ने गरेको छ। विराटनगर महानगरपालिकाले छोरी बचाउ अभियान अन्तर्गत पहिलो सन्तान छोरी जन्माउने आमालाई बुधबार प्रोत्साहन भत्ता प्रदान गरेको छ। महानगरपालिकाले एक कार्यक्रमका बीच पहिलो छोरी जन्माउने 15 जना आमालाई प्रोत्साहन भत्ता स्वरूप जनही 3000 रुपियाँ प्रदान गरेको हो। जनप्रतिनिधि बहाली भएसँगै महानगरपालिकाले परिषद बजेट छुट्याएर प्रोत्साहन भत्ता दिने व्यवस्था गरेको हो। महानगरपालिकाका मेयर भीम पराजुली तथा उपमेयर इन्दिरा कार्कीले संयुक्त रूपमा पहिलो छोरी जन्माउनेलाई प्रोत्साहन भत्ता प्रदान गरे। समाजमा छोरा र छोरीबीच देखिने विभेद अन्त्य गर्न महानगरपालिकाले यो अभियान प्रारम्भ गरेको हो। प्रोत्साहन भत्ता पाउन महानगरपालिकाले 4वटा मापदण्ड बनाएको छ। नेपाली नागरिक हुनुपर्ने, 20 वर्षपछि विवाह गर्ने, गर्भावस्थामा नियमित 4 पटक स्वास्थ्य चौकी जाँच गराउने र स्वास्थ्य केन्द्रमा प्रसुति गराउनेलाई महानगरपालिकाले प्रोत्साहन भत्ता दिने व्यवस्था मिलाएको छ। विश्वका प्रख्यात वैज्ञानिक स्टिफन हकिङको निधन भएको छ। 76 वर्षको उमेरमा उनको निधन भएको हो। शरीरका केही भाग चल्न नसक्ने अवस्थामा थिए उनी। व्हीलचेयरमा सीमित रहेर पनि उनले विज्ञानको क्षेत्रमा नयाँ खोज जारी राखेका थिए। उनले ब्ल्याक होल र बिग थ्योरी बुझ्नका लागि अहम भूमिका निर्वाह गरेका थिए। बेलायती वैज्ञानिक हकिङले विज्ञानसँग सम्बन्धित कैयौं पुस्तक लेखेका थिए। उनको निधन भएको परिवारले जनाएको हो। सन् 1963मा उनमा मोटर न्युरोन रोग लागेको हो। उनले सार्वजनिक रूपमै भनेका थिए, 21 वर्षको उमेरमा मलाई चिकित्सकले मोटर न्युरोन रोग लागेको बताएका थिए। उनीहरूले मलाई 2-3 वर्ष मात्रै बाँच्न सक्ने पनि बताएका थिए। तर उनी आफूमा रहेको सोही रोगका कारण एक सक्षम वैज्ञानिक बन्न सफल भएको बताउँथे। उनले भनेका थिए, म स्वीकार गर्दछु कि आफ्नो रोगकै कारण म वैज्ञानिक बन्न सकेँ। मेरो असक्षमताको कारण नै ब्रह्माण्डको बारे गरिएको शोधमाथि मैले सोच्न पाएँ। भौतिक शास्त्रमा गराएका मेरो अध्ययनले नै प्रमाणित गरिदिएको छ कि विश्वमा कोही पनि विकलाङ्ग छैन। त्रिभुवन आर्मीलाई 3-0ले पराजित गर्दै मनाङ मर्स्याङदी क्लब बुटोलमा जारी तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। मंगलबार भएको अन्तिम क्वार्टर फाइनल खेलमा मनाङलाई जिताउने क्रममा विशाल राईले 2 तथा विदेशी खेलाडी भेक्टरले 1 गोल गरे। खेलको 41औं मिनटमा 1 गोल गर्दै टिमलाई अग्रता दिलाएका विशालले 87औं मिनटमा दोस्रो गोल गरेका थिए। खेलको अन्तिम समयमा भेक्टरले बललाई जाली चुमाएपछि मनाङले शानदार जित निकालेको हो। प्रतियोगिता अन्तर्गत बुधबारको पहिलो सेमिफाइनल खेल आयोजक टिम रूपन्देही 11 र नेपाल पुलिस क्लब बीच हुने जनाइएको छ।
इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडलाई हराउँदै स्पेनको सेभिया युएफा च्याम्पियन्स लिग फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा पुगेको छ। गैराती आफ्नै मैदान ओल्ड ट्राफोर्डमा भएको खेलमा म्यान्चेस्टर युनाइटेड 2-1 ले पराजित भयो। पहिलो लेगमा गोलरहित बराबरी खेलेको म्यान्चेस्टर युनाइटेड दोस्रो लेगमा पराजित भएसँगै प्रतियोगिताबाटै बाहिरिएको हो। खेलमा सेभियालाई विजय गराउन दुवै गोल बेन एन्डरले गरे। म्यान्चेस्टर युनाइटेडका रोमेलु लुकाले एक गोल फर्काए। गैराती भएको अर्को खेलमा युक्रेनको शख्तरलाई हराउँदै इटालीको एएस रोमा पनि च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा पुगेको छ। आफ्नै मैदानमा भएको दोस्रो लेगको खेलमा रोमालाई विजय गराउन एडिन जेकोले निर्णायक गोल गरे। पहिलो लेगमा 2-1 ले हारेको रोमा दोस्रो लेगमा विजय भएसँगै एग्रिगेटमा खेल 2-2 गोलको बराबरीमा पुग्यो। यस्तो अवस्थामा शख्तरको मैदानमा गरेको अवे गोलको मद्दतले रोमा क्वार्टर फाइनलमा पुगेको हो। च्याम्पियन्स लिग फुटबलमा आज राति दुई खेल हुनेछन्। आज स्पेनको बार्सिलोना र इङ्ल्यान्डको चेल्सी भिड्दा टर्कीको बेसिक्तासले जर्मनीको बायर्न म्युनिकसँग खेल्नेछ।